हार्दिक स्वागत गर्दछौँ श्री पाथिभरा माता।
हामी भित्र छिर्नु लागिसक्यौँ है। यता लाइन छिरिसकेपछि हाम्रो पालो आइहाल्ने हो।
ए राम्ररी भन साइरिक भनिदिनु नाना।
हुन्छ भैँसी लड्यो गामराङ गुमरुङ खोलामा पर्यो सिङ।
पहिलो किरण जुन गरा गरा सपना थियो लुजा आए म। मस्त कालो आयो, मस्त कालो। जय पाथिभरा माता की। हेलो एभ्रिवान, सेवा अनि नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो भिडियोमा। अनि हाई गाइस, अहिले चाहिँ हामी भेगेटा जाने बाटो बसिरहेको छौँ। अनि आज चाहिँ हामी पाथिभरा जाँदैछौँ नि त, पाथिभरा माताको दर्शन गर्नको लागि। अनि त्यसमा भिडियो त अलिअलि बनाएको छु। अब टेम्पोमा आएको नि त, कस्तो जाडो छ कि, अनि भिडियो बनाउनु के त गर्नु केही भएको छैन। अनि त्यही भएर अहिले चाहिँ हामी यहाँ एकछिन उभिएर चाहिँ मतलब गाडी यो सेलाउँदै गरेको, गाडी सेलाउँदै अनि मैले चाहिँ भिडियो बनाउँदैछु। अनि नानाहरू चाहिँ उहाँ भिडियो फोटो खिच्नु हुँदैछ, टिकटक बनाउँदैछ सायद। अनि सिस्नु चाहिँ यहाँ सिस्नु नै सिस्नु ह ह ह। अनि हामी चाहिँ आज पाथिभरा मातामा चाहिँ हामी दर्शन गर्ने हिँडेको, किनकि मलाई चाहिँ पहिल्यैदेखि जानु मन थियो नि त, अनि भएको थिएन। यसपालि चाहिँ सायद जुरेर होला हामी चाहिँ जाँदैछौँ। अनि त्यो भिडियो अघि स्टार्ट गरेँ कि आउँदा आउँदै, तर त्यहाँनिर मजाले मैले बोल्नु पाइनँ, टेम्पो आइहाल्यो। अनि टेम्पो आइहालेपछि चाहिँ मैले स्टप गरिहालेँ। अनि अहिले भन्दैछु हामी चाहिँ पाथिभरा दर्शन गर्नको लागि जाँदैछौँ हामी चारजना नानाहरूसँग। अनि आज चाहिँ हजुरहरूलाई पनि म दर्शन गराउनेछु। अनि के कस्तो हुन्छ म सबै भिडियोहरू राख्नेछु, अनि हजुरहरूले चाहिँ हेर्नुपर्ने हुन्छ है त। कस्तो न्यानो भयो यो घामको किरणले गर्दा, नुहाएर आएर होला यस्तो जाडो भएको थियो। त्यो धर्ना मैले यो लिएर आएको थिएँ क्या, जाडो हुन्छ नि त मासतिर त अझ वाइल्ड जाडो हुन्छ। भरे आज तरकारी किन्नु जानुपर्ने हुन्छ है भगेट। गाइस अब हामी चाहिँ आइसकेको छौँ, यहाँदेखि चाहिँ हामी हिँड्दै हिँड्दै जानुपर्ने हुन्छ। कस्तो न्यानो भयो। अब चाहिँ ज्याकेट, यो ज्याकेट भन्दा चाहिँ यो खोल्ने जाने। त्यो चाहिँ नानाले हेर्नुपर्छ नाच्नु। हजुर होइन, ल्याइजानुपर्छ नाना। तपाईँ यहीँ बस्नुहुन्थ्यो अङ्कल?
झोलाहरू यहीँ छ फेरि।
अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ हिँड्दै हिँड्दै।
अलिकति लिएर न हौ कसरी।
हामी चाहिँ यहाँ मन्दिर जाँदै गरेको। अनि हामी चाहिँ यहाँ गाडीबाट ओर्लिएपछि कति ठ्याक्क मलाई थाहा भएन, नानाले भन्नुहुँदै थियो हिँड्नुपर्छ भनेर, 20-30 मिनट होला सायद। त्यतिसम्म चाहिँ हामी हिँड्छौँ। अनि नानाहरू चाहिँ उहाँ फोटो भिडियो गर्दै पनि आउनुहुँदैछ। अनि म चाहिँ अगाडि अगाडि भिडियो गर्दै हिँड्दैछु। अनि म चाहिँ के भन्न चाहन्छु नि, हजुरहरूलाई पनि देखाउन चाहन्छु। यहाँनिर चाहिँ कस्तो दिल खुस, कस्तो खुसी लागिरहेछ क्या मलाई, यति खुसी लागेको छ। किनकि म अब अस्तिदेखि आउने, पोहोरदेखि आउने भन्थ्यो नि त, मलाई यति धेरै मन थियो आउने है, मलाई पाथिभराको दर्शन गर्नुको लागि। मैले पहिले हामीले चाहिँ इलाम जाँदाखेरि इलाममा गरेको थियौँ। अनि त्यस पछाडि यहाँ भेगेटारमा पनि आउनु मन थियो कि, फाइनली आज चाहिँ आउनु पाएँ। मलाई यति धेरै खुसी लागेको छ, यति धेरै खुसी लागेको छ, खुसीको कुरै नगरौँ। आउँदा सबैजना थाहा छ होइन, सुकुन आनन्द मिल्छ नि त, अनि त्यही भएर मजा लाग्छ। अनि हामी चाहिँ हिँड्दै जाँदैछौँ, तर कति लाग्छ ठ्याक्क मैले अहिले पनि भनिसकेँ, कति लाग्छ ठ्याक्क मलाई थाहा छैन। नानीहरू चाहिँ पछाडि आउनुहुँदैछ, म सबैजनाले एकचोटि फेरि देखाउँछु है। पाथिभरा माता की जय। देख्न सक्नुहुन्छ भ्यू, देखाउँछु ल म।
न तपाईँलाई स्वागत छ मेरो भिडियोमा, अनि केही भनिदिनु
केही भन्नु जान्दैन, केही भन्नु जान्दैन, केही भन्नु जान्दैन।
Please.
I'm sorry, please.
Please.
Don't say bug bug, okay? कालो न कालो जहाँ छ त्यहाँ मलाई देखाउँछौ। अलिक अनुहार चेहेरा पराए परेको देखाउ न। यहाँ कसैले नहेरेकोमा अलिक ह्यान्डसम ह्यान्डसम पर्नु परेन।
देखाउँदिनँ, देखाउँदिनँ अब चाहिँ, देखाउँदिनँ अब चाहिँ।
कालो न कालो
सबैजना दर्शन गरिरहेको छ।
सकिनँ अब। यसरी गर्ने हो कान्छी अहिले मोरी छिन्। हाम्रो कान्छी चाहिँ एकदमै इमान्दार, हाम्री एक्ली प्रिय। कति कालो निस्केको कान्छीमा,
तारिफ गर्दा पनि सरर पो गर्ने त।
एकदम राम्री होइन। अनि सोझीमा सोझी उहाँ आउनुहुन्छ।
के हो?
हाम्री बहिनी
10 रुपियाँमा चाहिँ किनिहाल्नु होला।
10ले त म नदिने, ए हेर्नु पनि नदिने। 10 रुपियाँले 50 करोड चाहिन्छ।
बेच्ने त मन रहेछ नि त।
टेम्पोमा अप्ठ्यारो दिएला, म चाहिँ खुब अँगालो मारेर ज्यान उकाएर होइन, त्यो पनि उकालोमा
होइन भएको छैन, आउनु न अङ्कल मान्नु, मजा आउँदैछ। लो फेरि धेर बुझ्नुहुन्छ क्या तपाईँ।
मजा आयो अनि कान्छी। म पुगेन।
अब यस्तो उकालो अझै हिँड्नुपर्छ। पकाइसक्यौँ, घन्टीहरू बज्दैछ। निलो आकाश। मन्दिर आउने दिन भन्ने दिन त छुट्टै हुन्छ क्या, प्राकृतिकले पनि साथ दिनुहुन्छ तिर त दर्शन गर्नु मन लाग्छ। तपाईँहरूले पनि को को पाथी भएर आउनु भएको छैन, तपाईँहरूले पनि सबैजनाले मेरो भिडियोबाट दर्शन गर्नुहुन सक्नुहुन्छ। म चाहिँ हजुरहरूलाई देखाउँछु ल अब पुगेपछि। नरिवल भएको
फुलहरू किनेर
नरिवल भएकै लानुहोस् आज शनिबार।
हजुर
हो, हुन्छ।
आज नरिवल भएकै लानुहोस्, शनिबार राम्रो हुन्छ यहाँ।
आज शुभ साइडमा हामी आएको छौँ।
ल
पोइन्ट छ हामीले चाहिँ 3वटा किनिसकेको छौँ। फोटो खिचाइ
देउता
आन्टी, यी कोइन साटेको पैसा दिनु त।
हजुर जुत्ता चाहिँ नपरोस्, हाम्रो जुत्ता चाहिँ यहाँ छोडेको छौँ है प्रमाणको लागि।
खाली खुट्टा चाहिँ जानु नपरोस्,
कोइन लिएर हामी चाहिँ 150को यो
खाली खुट्टा चाहिँ जानु नपरोस्। भिड। हार्दिक स्वागत गर्दछौँ श्री पाथिभरा माता मन्दिर, श्री पाथिभरा भगवती।
हाई गरेर हुन्छ।
वाह, सबैजनाले दर्शन गर्न सक्नुहुन्छ।
प्रवेश गऱ्यौँ है, चरणमा प्रवेश गरिसकेको छौँ।
वाह,
यहाँबाट
तिम्रा पाउहरूमा म सधैँ झुकिरहन्छु, तिमी उठाइरहु माया र।
देखि चाहिँ हामी लाइन बसेर जानुपर्ने हुन्छ।
मेरो चाहिँ राम्रो छ होइन। त्यो एउटा कहाँ गयो? क्यामेरा निकाल्न निकाल्छ।
भिडियोग्राफर हाम्रो शनिबार भएको कारणले अलिक भिड जस्तो लागिरहेको छ।
छिटो लागिसक्यो है, यता लाइन सकेपछि हाम्रो पालो आइहाल्ने हो। यति लाइन सकेपछि हाम्रो पालो आइहाल्ने हो।
9:30 बजी पनि कति धेरै भिड छ भनेपछि त आज दर्शन गर्न सक्नुहुन्छ। गाइज, हामीले चाहिँ अब दर्शन गरिसकेर हामी चाहिँ अब फोटो खिच्नुपर्ने हुन्छ एकछिन, अनि जाने छिटो गरेर
यहाँ सेल्फी
पूजा गरेर फर्किसक्यौँ। अब
समय हो सकियो बेबी।
यहाँ दुईजना भ्लगर टप, नेपालको टप।
हामी अलिक छिटै आयौँ है, अलिक छिटै सब्सक्राइबरमा हुनेहरू, सब्सक्राइबरमा हुनेहरू फोनमा
यो त
200मा अहिलेसम्म अड्किनेहरू हो र।
200 पनि पुगेको छैन मेरो त।
कसैको 200मा अड्किराखेको बेला काटेको दान
अब हामी चाहिँ हे कालो कार्तिक ए भन मेरा भाइ हो, ए राम्ररी भन, ए आखुम चाखुम।
नचाक केही नखाने मलाई चाहिँ अहिले के खानु मलाई, के खानु मलाई,
के खानु?
भोक त लाग्यो। अहिले जोसुकै आए पनि म टेर्नेवाला छुइनँ क्या।
अहिले चाहिँ त्यस्तो जागा
यस्ता मुलाङ कुराहरू टेऱ्यो भने त म यो संसारमा भात खाँदिनँ, बरु सक्छु त्यतिकै, बाँच्दिनँ क्या। यिनीहरू दुईलाई,
दुईजनालाई कुट्ने यस्तो च्यालेन्ज आयो, दुईजना साइलेन्ट।
एक थप्पड पुग्दैन के नि, यिनीहरूलाई त यस्तो मात्रै दियो भने त यिनीहरूलाई फेरि म धेरै पर्दैन। अहिले त्यहाँ तिमी भिडियो गर ल कान्छे, यिनीहरू दुई आउँछ, म एक दिन्छु।
गाईलाई
यिनीहरू दुईवटा छन्। ज्यान बनाएको किन मैले
सिङ्गल सिङ्गल ज्यान बनाएको।
40 केजीको मान्छे 55 केजी हुनु किन बनाएँ मैले मेरो ज्यान?
यिनीहरू दुईजनालाई कुट्नु नै हो।
यताबाट च्यालेन्ज आइसक्यो, एक्लै किली काफी अरे म पर्दैन अरे। ल खोइ भिडियो बनाउने मान्छे परिसक्यो यता। पछाडिहाल्छु क्या। कसरी पछार्छस्?
अनि दिल्ली नाना अलिक लजाउनुहुन्छ क्या, अनि मान्छे लजाउनु हुँदैछ, नानाले हानिहाल्नु भएन त।
लजाउँछ। ए तिनीहरू त
अनि
त्यो कान्छी त्यो सललाई राम्रो
दुईजना त लजाउँदैन। देखाऊ है, यो सल मेरो हो, यो सल मेरो हो, यो सल मेरो हो। सलको चाहिँ निकै चर्चा आइरहेछ भ्लगमा।
अनि हामी जान चाहिँ
यसको सल पनि भाग्यमानी नै रहेछ क्या। जे होस् मान्छेहरूले अलिअलि भए पनि हेर्छन्, अनि 500-600 जनाले भए पनि हेर्छन्।
साथी भएर आइपुग्नु पायो दर्शन गर्नु।
500-600 जना भनेको थोरै हो, हो कि होइन मान्छे?
हेर मान्छेहरू राम्री बसे भनेर।
होइन सल लगायो भने नटेक्न त हो।
सबैले यो सल भन्दै मागेको यति मान्छेहरू बाटोमा हाँस्नुभयो नि, हाँस्नु थियो।
मेरो सल हो भनेर
मेरो सल भन्दै चाहिँ म चाहिँ मान्छेलाई हेर्दै हिँड्दै थिएँ कि, अनि लात्तीले पनि हान्छ पछाडि यस्तो दियो
त्यो भाइ चल्दैन, अगाडिको चल्दैन, जान्दैन क्या यसले, हान्नु पछाडिको मात्र हो।
गाई लात्ती पछाडि।
अगाडिले त तल पछाडियो भने के गर्नु? लु कसले पछार्छ?
ल है, हामी चाहिँ यस्तै रमाइलो बाँच्दै गफ गर्दै हिँड्दैछौँ।
गाई पनि होइन, होइन भैँसी।
है माया भिड बाटो हेर साइड भनिदिनु नाना।
भन्दै हुनुहुन्छ भैँसी लड्यो गामराङ गुमरुङ खोलामा पर्यो सिङ, रातो टाउको भित्र छिर्यो। यो किलीले भनेको है, पहिला किलीले भनेको यो
यो अलिकति सानो सानो आवाजमा आयो भन न, ओए सानो आवाजमा आयो।
म त हाल्छु साउन्ड बढाएर पानी।
मलाई ल ल किलीले भनेको है सबै, मेरो चाहिँ होइन यो सबै। यो लेखक चाहिँ किली हो, वाचन उयो
को किली भनेको
वाचन चाहिँ
वाचनकर्ता चाहिँ म हो, त्यसमा म्युजिक दिने सङ्गीता।
सुन्ने चाहिँ मेरो कान।
लेखक गर्दा वाचनलाई धेरै देखिन्छ
हो त, लेखन त को को वाचन बस वाचन कला भएको मान्छे भएर मात्रै हो।
त्यही त किली भन्ने को को
किली भएकोमाले लेखाइ त उसको अर्को पनि
वाचन कला। यहाँतिर हिँडौँ न, हिँडेको भिडियो बनाऊँ न, हिँडेको यतातिर यहाँ राम्रो छ क्या, त्यो छैन।
अनि यही बनाउनु। अब हामी चाहिँ भिडियो बनाउनु पनि छौँ, तपाईँले हेर्नुपर्छ। Stay tune. Guys, हामी चाहिँ फोटोसोटो खिचेर हिँडिसकेको छौँ। अनि हाम्रो नाना चाहिँ रिसाएर हिँड्नुभएको छ।
रिस उठ्दो
जान त जान चाहन्छ तपाईँको प्लास्टिक खोइ, प्लास्टिक प्लास्टिक खोइ, प्लास्टिक बमिठाएको छ।
अनि यहाँ देख्दैन
हो त्यसरी त खाने हो त, हामी त त्यसरी खान्छ।
कहाँ दाँतले सक्छ, आज दुख्छ
त्यस्तो कमजोर छ दाँत। साङको कुती के भन्न चाहन्छ फोटो खिचे खिचे गर्नुलाई?
भच्काउनु चाहन्छ, भच्याक भच्याक पारेर
आफूले खिचिसकेपछि
आफ्नो राम्रो एउटा निक्ले मरिजाऊ।
अब चाहिँ हाम्रो गाडी खोजेर जानुपर्ने हुन्छ। गाडी चाहिँ कहाँ छ त? हाम्रो ज्ञानी अङ्कल हुनुहुन्छ।
मिठो छ,
खानु पाएपछि त मिठो त भइहाल्छ।
सुरु भयो फेरि हाम्रो
के भयो फेरि
आज टु चाहिँ धेरै हाल्नुपर्ने पर्यो
पैसा कसम तिरौँ
तिर ल
के तिर्नु फेरि मानिमा अझ पैसा तिर
अनि यसले फ्रीमै भेटेको होइन यसले
तिर बेसुनानु होला नु
मा चामा चामा कुक्ना फुट्ना वेसुना फुट्ना फुट्ना हुन्छ
होइन। यो गाडीले के गर्नु खोजेको, हामीलाई जानु दिँदैन के हो यहाँनिर?
गर्नु पर्ने दाजु।
कुक्ना फुट्ना के हो दाजु हौ।
ऊ यो गाडीले बाटै दिएको छैन।
होइन अगाडि जान्छ न पछाडि जान्छ, उता भने हात दिन्छ, यता नि हात दिन्छ।
हामी पनि आयौँ है सन्ध्याजीको भ्लगमा।
स्वागत छ तपाईँलाई ड्राइभरमा माइलो मोटर।
धन्यवाद।
दिनु न हामीलाई पनि नाना।
लामा ए यो यहाँ लाउँछु ल एकछिन खै यो
यता टाउको न।
आएको लामा
नानालाई खानुहुन्छ हुँदैन?
अघि त मलाई देखेँ जस्तो।
तपाईँले खानुहुन्छ हुँदैन?
हुँदैन मैले
बिस्तारै भन्नु न त हौ, सुन्छु त, कान त छ मेरो।
त्यो लरवालको खोक्रो मुखले
के अर्को पनि
अर्को पनि छ, दिनु न। अर्को पनि छ त्यहाँ।
अर्को के भन्नु लागेको थियो? ठुलो छ हौ यो, टोक्नु सकिनँ नि।
म त अर्को खाम न भन्न आँट्नु भयो जस्तो लाग्यो। दिनु न, खानुहुन्छ त।
होइन होइन त्यसो होइन।
टोकौँ न यता र उता।
मेरो दिदी खानु पाउनु त भाग्यको खेल हो।
ब्रस त गरिस् कि गरेन?
ब्रस त गरेर आएको नि साला कुकुरले।
अनि सबै हिजोको भातहरू तास्यो।
होइन यो मेरो ओडा चेन ढाकेको छ नि, यो कालो कालो छ नि।
साँच्चीको बिच खाँदिनँ नि म फेरि। हो क्या, यसले ब्रस गरेको छैन यसले।
सालालाई लडाइदिन्छ कुकुरहरू। ला म के भएर छेउ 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 टोकिदिँदैछ म।
मलाई बिहानै गएर कसम।
घामको पहिलो किरण जुन्छ गरा गरा, आफ्नै गाउँ सरा, आफ्नै गाउँ घर,
नयाँ नयाँ
नयाँ सजाऊ है संसार, सुख दुःख बाँडौँ है मिलेर।
किन जलाउनु पर्ने?
मेरो
तेरो जस्तो दुख्छ त्यस्तै दुख्छ के तैँले अगाडि हात चलाएको न, मेरो दुखेन।
चलाइ चल्नुमा
मैले जानी जानी हानेको
चल्ने जाने सकायो,
जानी जानी हानेको, मेरो पनि दुख्यो तर पनि।
तेरो त यता मात्र बाङ्गो त अलिअलि त दुख्यो।
ए अलिअलि मात्र।
तँले जस्तो नम्ठ्याउँछ मलाई पनि त्यस्तै नम्ठ्याउँछ। कान्छी फेरि मेरो काखमा ल्याक पकाइछ।
उठेछ उठेछ उठेर झिको
उठेको यसलाई म
आमपट्टि
गीत बजाउँदै जाउँ, गीत बजाउँदै बजाउँदै गीत
लु गीत बजाउनु है। अब नचल्नु है।
चल्दिन।
तर यो नाना नाना साँच्चै एकचोटि कस्तो रिसाएको थियो, राख्यो भरे साँच्चीकै ट्याङ्की ट्याङ्क कुटो हो। गाइस, हामी चाहिँ 1982 क्याफे आइसकेको छौँ। यहाँ आउने मेरो ठुलो सपना थियो, लु चाहिँ आएँ म। यहाँ आउने मेरो रहर पनि पुरा भयो। अब चाहिँ हामी खाजासाजा खाएर जान्छौँ 1982 क्याफे। Bye bye. Photo पनि कति खिच्नुभयो मैले बाइक सबैजनाले,
हेलो के अरे फेरि सुनिनँ हौ मैले कस्तो अरे।
नाना र मैले बाइक सबैले धेरै फोटो खिच्नुभयो।
अन्त ल मैले चाहिँ फेरि खिचेको छुइनँ है।
कसले खिच्यो?
मामाले नै खिचेको खिचेको बिचरा।
निक्लेको।
बाई बाई। अब जाने हामी। जस मेरो यहाँ आउने सपना पुरा भयो। ये चाहिँ अब तरकारीहरू लिनु जानुपर्ने हुन्छ।
कुन वाला लैजान्छ यो?
ओ यो के हो? छुर्पी पनि लगिदिनु पर्छ हौ साँच्ची त। किवी किवी हो।
यसको नाम के पो हो? किवी। मैले खाएकै छुइनँ।
गाइज अहिले चाहिँ रातिको 9:30 भइसक्यो। अनि मैले चाहिँ भिडियो एडिट गरेँ गरेँ होइन, अनि लास्टमा चाहिँ मैले भिडियो नि टुङ्गाएको रहेछु कि। अनि 9:30 बजी मैले चाहिँ भिडियो एन्डिङ गर्नको लागि फेरि पनि मैले क्यामेरा अन गरिसकेँ। अनि आज चाहिँ हामी विशेष पाथिभरा मन्दिर चाहिँ हामी जाने भनेर गएको थियौँ। अनि अरू ठाउँ पनि मलाई जानु मन थियो क्या त, 1982 क्याफे त्यहाँ पनि जानु पाएँ। अनि त्यहाँ चाहिँ जानु पाएँ। अनि पवित्र नाना चाहिँ एकदम हतारमा हुनुहुन्थ्यो, त्यही पनि सङ्गीता नानाले मेरो खुसीको लागि मैले पहिले नै जानुपर्छ भने त्यहाँ नानाले मेरो लागि पनि समय निकालिदिनु भएको छ। त्यसमा मेरो सङ्गीता नाना तपाईँलाई धेरै धेरै धन्यवाद। अनि जे कतिजनाले पाथिभरा को दर्शन गर्नुभएको छैन, सायद अरू ठाउँ गरे पनि भेगेटारको गर्नुभएको छैन। अनि हाम्रो भिडियो मार्फत चाहिँ पाथिभराको दर्शन गर्नुहोला। अनि मैले चाहिँ टिका पनि मेटाएको छैन, अब चाहिँ मुख धुनुपर्ने हुन्छ। टिका त खासै मेटाउनु त मन लाग्दैन, त्यही पनि मुख चाहिँ धुनुपर्ने हुन्छ। अनि आएर चाहिँ हामीले मोमो बनाएर खायौँ नि त। अनि मोमो बनाएर खानाले चाहिँ ढिलो भयो क्या भिडियोहरू एडिट गर्नु। अनि अब जाने बेला पनि हुँदैछ। अनि फ्यामिलीहरू सबै बसेर अस्तिदेखि मोमो खाने भनेको हुन त अरू चिज पनि खाइन्थ्यो, तर मोमो चाहिँ अलिक विशेष लाग्छ कि बनाउनु ओर्नु मजा लाग्छ, सबैजना गफ गर्दै भेला हुँदै। अनि यो चाहिँ मेरो दादाको रुम देख्न सक्नुहुन्छ, मेरो दादाको मेडलै मेडल छ अरे क्या। अनि दादाले चाहिँ सानोदेखिको मतलब मेरो दादा यो 6 देखिको होला, 6 न 8 देखिको हो, जे बोर्डिङमा स्पोर्टहरू भएदेखिको। अनि 8देखि नै जति ब्याचलर सेकेन्ड इयरसम्मको पढेको छ, स्पोर्ट्स चाहिँ वर्षै पछि हो उसले सब मेरो दाइले चाहिँ सबैमा भाग लिने क्या। अनि स्पोर्ट लभर हो। अनि मेरो दादाको रुममा म चाहिँ अहिले छु मेरो भिडियो एडिट गर्दै। अनि त्यही हो। अनि मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई सबैजनालाई। अब चाहिँ अर्को भिडियो कहिले आउँछ थाहा छैन, तर अर्को भिडियो पनि बनाउने कोसिस गर्दछु। हजुरहरूले चाहिँ हेरिदिनु होला, हजुरहरूले चाहिँ मन पराउनु पर्ने हुन्छ। अनि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ है त। Okay, bye bye.